दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जब भुन्टीको सासूले नराम्रो सपनाहरू देख्छिन्, भुन्टीको सासू भने कति धेरै चलाक रहेछिन्। आफ्नो बुहारीले आफूलाई दुःख दिन सक्छन् जति बेला पनि भनेर उनी भने बुहारीलाई लिन बुहारीकै माइत पुगेकी हुन्छिन्। राति सुत्ने बेलामा सपनामा बुहारीले आफूलाई जेलमा कोचेको सपना देख्छिन् र सोच्न थाल्छिन्, कतै यो सपनाहरू साँच्चीकै सत्य साबित भयो र भुन्टीले साँच्ची नै पुलिस बोलाएर समात्न लगाइन् भने त हाम्रो परिवारको नाक पनि कट्छ भनेर ती सासू भने हस्याङ पस्याङ गर्दै भुन्टीलाई लिन भनेर भुन्टीको माइत पुगेकी हुन्छिन्। भुन्टीको माइत पुग्नभन्दा अगाडि नै भुन्टीले भने आफ्नो आमा र बालाई भुन्टीको सासू, नन्द अनि भूपेन्द्रको बारेमा सबै कुराहरू बताइदिइसकेका हुन्छन्। भुन्टीको सासूको माइत पुगेपछि भुन्टीको आमाले भने नाना थरी भनेकी हुन्छिन्। आफ्नो छोरीलाई यसरी हेला गरेर निकाल्छ भने पढ्दैन जान, अब भुन्टी यहीँ बस्छिन् भनेर भनेकी हुन्छिन्। तर ती सासू भने मगरमच्छको आँसु झार्दै अब त्यस्तो हुँदैन, समाजले पनि के भन्छ भनेर ती भुन्टीलाई फकाएर ल्याउने भने उनी सफल भएकी छिन्। दर्शकवृन्द, भुन्टीलाई वापस ल्याउने त ती सासूले रचेको चाल पो रहेछ त। भुन्टीलाई घरमा फिर्ता बोलाएर भुन्टीलाई मार्ने ती सासूले योजना पो बनाएकी रहेछिन्। भुन्टीलाई सिँढीबाट झार्ने हिसाबले ती सासूले भने सिँढीभरि तेलहरू पोखाइरहेकी छिन्। दर्शकवृन्द, बिचारे भुन्टीलाई के थाहा सिँढीमा त तेलहरू पो पोख्याएको छ भनेर। बिचारे भुन्टी तेलमा नै चिप्लेर लड्छिन् र त्यो सासूले भने भुन्टी लडेको थाहा पाएपछि भने खुसी हुँदै हेर्नका लागि आइरहेकी हुन्छिन्। त्यतिकैमा ती सासू पनि त्यही तेलमा चिप्लेर लडेकी छिन्। दर्शकवृन्द, यतापट्टि भुन्टी अनि अर्कोपट्टि भुन्टीको सासू सिँढीमुनि लडिरहेका हुन्छन्। यतिकैमा भुन्टी भाग पनि सकिएको छ। दर्शकवृन्द, अब के हुन्छ होला त? सबै कुराहरू थाहा पाउनुका लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।